नमस्कार, म कैलाश थुलुङ राई फेरि पनि आज उपस्थित भइसकेको छु नयाँ भ्लग नयाँ भिडियो लिएर। यहाँहरू सम्पूर्णले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आजको भिडियो चाहिँ विशेष ठाउँ रहनेछ, विशेष नयाँ ठाउँमा लिएर जाँदैछु। एकचोटि हजुरहरूले पनि अनुमान गर्नु है त कुन ठाउँमा लिएर जाँदैछु। पक्कै पनि अनुमान लगाइसक्नु भएको छ। यदि काठमाडौँ आएर यतातिर घुम्नु भएको छ भने अवश्य पनि थाहा पाइसक्नु भएको छ। म चाहिँ असन इन्द्रचोक हुँदै म अब जाँदैछु अगाडि। हजुरहरू यदि घुम्नु भएको छैन भने अवश्य पनि चिन्ता नलिनुहोस्, हजुरलाई लिएर म जाँदैछु, साथमा रहनुहोला। म चाहिँ हजुरहरूलाई कुन ठाउँमा लाँदैछु अझै पनि अनुमान गर्दै गर्नुहोस् है त। भिडियो अगाडि म ल्याउन सकिनँ किनकि म बिरामी भएको कारणले गर्दाखेरि यो भिडियो चाहिँ अनि मैले तयारी गरिरहेको थिएँ, एडिट गर्नु पाएन। अनि भर्खर मात्र यो भिडियो चाहिँ अब यहाँहरूमाझ ल्याएँ। बिरामी भएको कारणले गर्दाखेरि हजुरहरूमाझ भिडियो अलिक ढिलो हुनु पुग्यो, माफ गर्नुहोला। अहिले चाहिँ म धेरै राम्रो भइसकेको छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने चाहिँ मैले आशा लिएको छु है त। अवश्य पनि हजुरले चिनिसक्नुभयो, देखिसक्नुभयो, यो ठाउँमा आइ पनि सक्नुभएको होला, घुमी पनि सक्नुभएको होला। यदि घुम्नु भएको छैन भने हजुरहरू साथमा रहनुहोला, हेर्दै जानुहोला भिडियोमा है त। अनि म चाहिँ पक्कै पनि यो विशाल बजारसँगै नजिक रहेको बसन्तपुर दरबार स्क्वायरभित्रमा प्रवेश गरिसकेको छु। यहाँनिर धेरै भक्तजन होइन, यहाँनिर चाहिँ पर्यटकहरू, विदेशी पर्यटक पाहुनाहरू, स्वदेशीहरू यहाँनिर चाहिँ आइराख्नु भएको छ, घुमिराख्नु भएको छ। यस ठाउँमा चाहिँ यो असन विशाल बजार अनि न्यु रोड, यहाँनिर चाहिँ विभिन्न किनमेल गर्न आउने व्यक्तिहरू यस ठाउँमा यो बसन्तपुर नजिकै परेको हुनाले यसभित्र घुम्ने, यहाँनिर चाहिँ मन्दिरमा चाहिँ पूजा गर्नलाई पनि सजिलो भएको कारणले गर्दाखेरि यो भित्र धेरै मानिसहरू आवत जावत गरेको देखिन्छ। र एकदमै यो सुन्दर ठाउँ यहाँनिर भएको कारणले गर्दाखेरि पनि यहाँनिर घुम्नलाई एकदमै मनोरञ्जन लिनको लागि पनि यहाँनिर घुम्न आइन्छ अनि घुमिन्छ। यहाँनिर समय गएको पत्तै नहुने रहेछ। यहाँ हेर्नु त कति मानिसहरू चाहिँ यहाँनिर घुमिराख्नु भएको छ। म यहाँबाट अलिक अगाडि बढिरहेको छु। माथिसम्म पनि धेरै मन्दिरहरू देखिरहेका छौँ। यहाँ अझै म माथिसम्म जाँदैछु। यहाँलाई जस्ताको तस्तै भिडियो लिएर आउने कोसिस गरिरहेको छु। हजुरहरू हेरेर साथ दिनुहोला है त। अलिकति यो बिरामी घाँटीको समस्याको कारणले गर्दाखेरि यहाँ बोल्नलाई अलिक समस्या भइरहेछ, माफ गर्नुहोला। हजुरहरू हेरेर साथ दिनुहोला है त। अनि काठमाडौँ घुम्न आउँदाखेरि एकचोटि घुम्नै पर्ने बसन्तपुर दरबार स्क्वायर। यहाँनिर काठमाडौँ आउँदाखेरि यहाँनिर घुम्नु आउनुहुन्छ, सबैजना यहाँनिर घुमेर जानुहुन्छ, मनोरञ्जन लिएर जानुहुन्छ। यहाँ।
भैरव, काठमाडौँ भैरव पनि भनेर भनिन्छ। यहाँनिर चाहिँ पूजा आराधना भइरहेको छ। यहाँनिर चाहिँ यहाँ झुट बोल्नु मिल्दैन भन्ने पनि छ। झुट बोल्यो भने यदि रगतै रगत छाडेर मरिन्छ भन्ने पनि यहाँनिर भनाइ रहेछ। यतिखेर यहाँ देखिरहेका छौँ सबैजना रमाइराख्नु भएको छ। भिडियो बनाउने, टिकटक बनाउनेदेखि लिएर यहाँनिर शान्त वातावरण, यहाँनिर समय बितेकै अत्तो पत्तो नहुने हुनाले यहाँनिर सबैजना चाहिँ घुम्ने रमाउने भइरहेको छ।
पुरा बसन्तपुर देख्न सक्नुहुन्छ।
यहाँ घुम्न आउने पाहुनाहरू जो कोही पनि यहाँका भवनहरू देखेर, पुरानो भवनहरू देखेर अर्को आकर्षित भइरहेको हुन्छ, बनाइरहेको हुन्छ, मन नै मोहित बनाइरहेको हुन्छ। यहाँको मूर्तिकला, यहाँको अनि चित्रकला हेरेर, यहाँका काठका काष्ठका कुराहरू देखेर हैन, यसलाई काष्ठ मण्डप पनि भनेर भनिन्छ। यसैको नामबाट काठमाडौँ रहेको भनेर पनि भनिएको छ। ल, यहाँ सबैजनालाई मोहित बनाइरहेको छ यहाँका दृश्यले, यहाँ सम्पूर्ण आकर्षक मूर्तिहरूले, मूर्तिकला, चित्रकला, यहाँका यो काठका मूर्तिहरूले सबैजनालाई चाहिँ मोहित बनाइरहेको देखिन्छ।
भिडियो बनाउने, टिकटक बनाउने यहाँनिर व्यस्त छन् ती नानीहरू।
यस ठाउँमा चाहिँ राज परिवारले, राजाहरूले चाहिँ इन्द्र जात्राको बेला इन्द्र जात्रा हेर्ने, कुमारी पूजा हेर्ने, रथहरू गुडाउने यस ठाउँमा गरिबक्सिन्थेछ। ल यही ठाउँमा है त। यतिखेर यो मन्दिरको माथि टपबाट देखिएको दृश्यहरूलाई, वरिपरि दृश्यलाई देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ एकदमै पुरानो भवनहरू लोभै लाग्दो हैन। यहाँ पर झट्ट हेर्दाखेरि व्हाइट हाउस जस्तो देखिने यो चाहिँ गद्दी बैठक भवन भनेर भनिन्छ, जहाँ चाहिँ जुन चाहिँ बेलायती डिजाइनमा बनाइएको यो यहाँको अर्को आकर्षण रहेको छ। अब म यता अगाडि निस्कने क्रममा छु। अब प्रवेश जुन मुख्य प्रवेशद्वारतिर म अगाडि आउँदैछु। यहाँनिर अब अर्को दृश्यहरू, यहाँ आकर्षणहरू त्यस्तै छ। यहाँनिर पुरानो सामानहरू चाहिँ यहाँनिर सजाएर राखिएको छ। यहाँ आकर्षण, अर्को आकर्षण यहाँनिर रहेको छ। यहाँनिर चाहिँ आउने पर्यटकहरूले यहाँका विभिन्न सामानहरू, पुरानो सामानहरू चाहिँ यदि मन पराउनु भयो भने यहाँले यहाँ लिएर जानुहुनेछ। स्वदेशी विदेशी सम्पूर्णले यहाँनिर हेर्नुहुन्छ र मन पराउनु हुन्छ र सोको लागि, सजाउनको लागि यहाँ लिएर जानुहुन्छ, जुन ठाउँमा म आइपुगेको छु।
हजुर पख्नु है। ए हजुर, खै यो त के गर्नु र? ए पछि लैजाउँला। कति पर्छ यसको? 4000। यो पुरानो पुरानो के हो यो? लाखे नाच।
पृथ्वीनारायण शाहले काठमाडौँलाई जितिसकेपछि, जित हासिल गरिसकेपछि यस नौताले भवनमा चाहिँ बसेर उहाँले अरू जित्ने योजनाहरू बनाउनुहुन्थ्यो रे। नौताले भवन पृथ्वीनारायण शाहले बनाउनु भएको।
निकै ठुलै बज्ने हो यो।
सरेसको हो भने राम्रो हुने होला यो।
ए र न न न न न न बज्नु पर्यो। ए बज्यो, खतरा धुन आउँदो रहेछ त। के भन्छु यसलाई चाहिँ? ए यो काँसा हो कि यो पित्तल हो? काँसा होइन? ए बज्यो।
हजुर, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरू पनि एकचोटि आउनुहोला, यदि आउनुभएको छैन भने काठमाडौँ घुम्न आउँदाखेरि आउनुहोला, बसन्तपुर दरबार स्क्वायर घुमेर जानुहोला है त। ल अब बसन्तपुरको सबै दृश्यहरूलाई हेरियो र यहाँनिर नेपाली मौलिक पुरातात्विक रूपमा बनाइएको चित्रकला हस्तकलाहरूलाई हेरेर मनलाई उत्साहित बनाएर म फर्किँदैछु। अब यहाँबाट म फर्किसकेका छु। यहाँहरू सम्पूर्णले हेरेर साथ दिनुभएकोमा, बसन्तपुरको दरबार स्क्वायरलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। म कैलाश थुलुङ राई फेरि अर्को भिडियोमा जोडिने नै छु। तबसम्मको लागि बिदा दिनुहोला। हस्त, बाई बाई। फेरि अर्को नयाँ दिन नयाँ भिडियोमा भेटौँला। हस्त है, बाई बाई।